Nepal 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। जलवायुसँग सम्बन्धित सम्मेलनलाई राष्ट्रपति पौडेलद्वारा सम्बोधन। जलवायु परिवर्तनका कारण मार खेप्नु परेको विचार व्यक्त। राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 को प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्नुपर्नेमा जोड। गणतन्त्रमा राजतन्त्र स्थापनाको कुरा हल्ला मात्र भएको कंग्रेस सभापति देउवाको ठहर। सुदूरपश्चिम प्रदेशको विकासका लागि लागि परेको दावी। गाजा क्षेत्रमा इजरायलद्वारा विद्युतीय आपूर्ति बन्द, बन्धकलाई रिहाई गर्न विद्युतीय आपूर्ति बन्द गर्नु परेको बीबीसीद्वारा उल्लेख। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशको जित। कर्णाली प्रदेशद्वारा सुदूरपश्चिम प्रदेश 79 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु न्यायको मुद्दा विश्व सामु पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। आज काठमाडौँमा आयोजित जलवायुसँग सम्बन्धित सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरालाई जोड दिनुभएको हो। उहाँले जलवायु परिवर्तनको कारक नभए पनि मार खेप्नुपर्ने नेपाल जस्ता मुलुकहरूका लागि जलवायु न्यायको विषय महत्त्वपूर्ण रहेको समेत बताउनु भएको छ। उहाँले जलवायु न्यायको मुद्दालाई विश्व जगतमा पुर्याउन जरुरी रहेको समेत बताउनु भएको छ। उहाँले भूकम्प नेपालको विकास निर्माणका लागि समस्याको रूपमा रहेको समेत बताउनु भएको छ। हिमालय पर्वत श्रृङ्खलामा बेला बेलामा गइरहने भूकम्प देशको विकास निर्माणका लागि समस्याको रूपमा रहेको समेत उहाँको भनाइरहेको छ। उहाँले विकसित मुलुकहरूमा भएको अनुसन्धान, औद्योगिकरण, इन्धनको दोहन, कार्बन उत्सर्जनले कार्बन उत्सर्जनमा नगण्य योगदान गर्ने नेपाल जस्तो विकासशील देशमा झनै बढी असर परेको समेत बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकभित्रै रोजगारीका अवसर सिर्जना गर्न निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको बताउनु भएको छ। राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 को आज उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले उद्यमशीलताको विकासमा परिस्थितिमा परिवर्तन ल्याउन र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षामा अघि बढाउन सरकार लागि परेको समेत बताउनु भएको छ। उहाँले विदेशका विभिन्न मुलुकमा गएर नेपालीहरूले श्रम गर्ने तर स्वदेशमा रोजगारीका अवसर सिर्जना नहुने हो भने अर्थतन्त्रको उत्थान नहुने भएकाले विज्ञान प्रविधिको भरपूर उपयोग गरेर उत्पादन र उत्पादकत्व वृद्धि गर्नेतर्फ ध्यान जानुपर्नेमा समेत जोड दिनुभएको छ।
म राजनीतिक दलका जिम्मेवार नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु कि नेताहरूले अहिलेको परिस्थितिलाई बुझेर लोकतान्त्रिक प्रणालीको पक्षमा, संविधानको पक्षमा जिम्मेवार राजनीतिक पार्टीहरू, प्रमुख पार्टीहरू सबै सरकारमा भएका मात्रै होइन, प्रतिपक्षमा भएका पनि प्रतिगमनतिर देशलाई जान नदिनका लागि एक आवाजमा उभिएको अहिले स्थिति छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु यस समझदारीका लागि। र जसले अनेक प्रकारका अस्थिरता वा संविधान विपरीतका वा प्रणाली विपरीतका, लोकतन्त्र विपरीतका कुराहरू गर्नुभएको छ, उहाँहरूलाई म भन्न चाहन्छु, सम्झाउन चाहन्छु कि यो बाटो फेरि पनि देशलाई विकासको बाटोबाट अगाडि बढ्न रोक्ने खालको कुरा हो, अस्थिरता मचाउने र देशलाई फेरि अन्यलमा पार्ने, जनतालाई भ्रममा पार्न खोज्ने प्रयास हो। यस्तो काम कसैले पनि नगरौँ भनेर सबैलाई म आग्रह गर्न चाहन्छु। आज म यस्तो भूमिबाट यी कुराहरू भनिरहेको छु जुन भूमि शुक्रराज शास्त्रीका हजुरबाहरू राणा शासनका विरुद्ध, राणा शासन स्थापना हुने बित्तिकै त्यसका विरुद्ध आवाज उठाएर उहाँहरू निर्वासित हुनुभएको थियो। 13 वर्ष पिथौरागढमा निर्वासित भएर पछि उहाँहरू फेरि देश फर्किनु भएको थियो।
प्रधानमन्त्री ओलीले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने दक्ष जनशक्ति उत्पादन गर्ने र स्वदेशमै बढीभन्दा बढी रोजगारी सिर्जना गर्न लाग्नुपर्नेमा जोड दिनुभएको छ। सो कार्यक्रममा राष्ट्रिय सिप विकास प्रतिष्ठान र रोजगारदाता कम्पनीबीच समझदारी पत्र हस्ताक्षर समेत गरिएको छ। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्वाचित हुँदैमा कोही पनि जनप्रतिनिधि विधि र नियमभन्दा माथि नहुने बताउनु भएको छ। आज काठमाडौँको बानेश्वरमा रहेको सिद्धेश्वर महादेव मन्दिरको शिलान्यास गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सबै जनप्रतिनिधि विधि र नियम अनुसार चल्नुपर्ने समेत बताउनु भएको छ। उहाँले सङ्घ, प्रदेश र स्थानीय तिनै तहका जनप्रतिनिधि र स्थानीय मिलेर काम गरे विकास निर्माणका काम सहज हुने समेत बताउनु भएको छ। उपप्रधानमन्त्री सिंहले तानाशाहबाट देश र समाज विकास हुन नसक्ने समेत बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री सिंहले उपत्यकाको नदी प्रणाली सुधार गर्नुपर्ने भन्दै त्यसका लागि सबैको साथको आवश्यकता रहेको समेत बताउनु भएको छ। उपप्रधानमन्त्री सिंहले नदी किनारमा अतिक्रमित जग्गा फिर्ता ल्याउनु पर्ने बताउँदै त्यसका लागि सरकारले काम अघि बढाउँदा नागरिकले साथ दिनुपर्ने जोड दिनुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजतन्त्र स्थापनाको कुरा हल्ला मात्र भएको बताउनु भएको छ। आज धनगढी विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले राजतन्त्रको पक्षमा माहौल सिर्जना हुँदैछ भन्ने हल्ला मात्र भएको दावी समेत गर्नुभएको छ। सभापति देउवाले सुदूरपश्चिम प्रदेशको समग्र विकासमा आफू क्रियाशील रहेको समेत बताउनु भएको छ। आजदेखि सुदूरपश्चिमको धनगढीमा कंग्रेसको प्रथम प्रदेश सम्मेलन सुरु भएको छ। सो सम्मेलनको सभापति देउवाले उद्घाटन गर्नुभएको थियो। सम्मेलनमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, नेताहरू गोपालमान श्रेष्ठ, प्रकाश शरण महत, बालकृष्ण खाँड, दिलेन्द्र बडु लगायतका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको बताएको छ। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारका कारण प्रतिगामीहरू सक्रिय भएको निष्कर्ष निकालेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा आज बसेको माओवादी पदाधिकारी बैठकले सो निष्कर्ष निकालेको हो। सो बैठकमा दुई दलीय सरकारको कुशासनका कारण प्रतिगामीहरू सक्रिय भएको निष्कर्ष निकाल्दै प्रतिगामीहरू सक्रिय भए पनि नेपाली जनतालाई भने धेरै प्रभाव नपरेको समेत प्रवक्ता अग्नि सापकोटाले बताउनु भएको छ। अहिले नेपालमा जनता लोकतन्त्रको पक्षमा रहेकाले लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुन सक्छ भन्ने पार्टीको निष्कर्ष रहेको समेत उहाँले बताउनु भएको छ। संविधान जारी गरेको र मुलुकको संघीयता सहितको परिवर्तन मन नपराउनेहरूले सरकारको कुशासनका कारण फेरि टाउको उठाउन खोजेको प्रवक्ता सापकोटाको भनाइरहेको छ। उहाँले अहिलेको संविधान र व्यवस्था प्रति केही प्रश्न उठे पनि त्यसको समाधान समेत रहेको बताउनु भएको छ। बैठकले संघीय संसदका साथै सातै प्रदेशको संसदहरूमा माओवादीले सशक्त भूमिका निर्वाह गर्ने र जनताको समस्याहरूलाई उजागर गर्ने निर्णय गरेको प्रवक्ता सापकोटाले बताउनु भएको छ। उहाँले मुलुकमा राजतन्त्र फर्कने कुनै सम्भावना समेत नरहेको बताउनु भएको छ।
अभियानको प्रारम्भिक समीक्षा भयो। हामीले झापादेखि रौतहटसम्म आइपुग्दाखेरि जनतामा एउटा नयाँ खालको जागरण पैदा भएको छ र अब फेरि परिवर्तनको संवाहक पनि भएको र केही समय चाहिँ अलि जनताप्रति व्यवस्था भएको भन्ने कुरा हामीले राखिसकेपछि जनता धेरै आकर्षित भएका छन्, आशावादी भएका छन् र एक प्रकारको चाहिँ लहरै पैदा भएको छ। समीक्षा, यो अभियानको समीक्षाको बारेमा कुरा गर्दाखेरि अभियान निकै प्रभावकारी भएको छ। हामी त्यो बहुआयामिक सन्देश छोडेको छ यसले। हामी अहिले जनताका अपेक्षाहरू, आशाहरू पुरा गर्नका लागि हामी अब सदनमा पनि र सडकमा पनि, सदनमा पनि प्रतिनिधि सभामा पनि, राष्ट्रिय सभामा पनि र सातै प्रदेशका सभाहरूलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। अब जनताको पक्षमा आवाज बुलन्द गर्नुपर्छ भन्ने पहिलो नम्बरमा। दोस्रो नम्बरमा राष्ट्रिय राजनीतिक परिस्थितिको बारेमा चाहिँ अलिकति प्रतिगामीहरू सलबलाइरहेका त छन्, तर यो सलबलाले नेपाली जनतालाई चाहिँ धेरै प्रभाव परेको छैन। अलिकति पहिलेदेखि त्यो चाहना राख्नेहरूले अलिकति धेरै आशा गरेको जस्तो त देखियो, तर नेपाली जनता लोकतन्त्रको पक्षमा छन्। लोकतन्त्रलाई अझ विकसित गर्नुपर्छ, अझ सुदृढ गर्नुपर्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र, समुन्नत लोकतन्त्र मात्रै हुनसक्छ, अरू कुनै हुन सक्दैन भन्ने कुरा चाहिँ हाम्रो पार्टी केन्द्रीय कार्यालयको चाहिँ एकरूप समझदारी भयो। यो विषयमा जुन पहिलेदेखि यो संविधान जारी गरेको कुरा पनि मन नपरेका शक्तिहरू, त्यसै गरी चाहिँ अब यो खास गरी गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी सिद्धान्त मन नपराउनेहरू, संहिता मन नपराउनेहरूले चाहिँ यो परिस्थितिमा सरकारको नालायकी, सरकारको कुशासन, अहिले तपाईँ हेर्नुभयो भने राष्ट्रिय जीवनका हरेक क्षेत्रमा सरकार चाहिँ असफल छ। उसले सुशासनको सट्टा तपाईँहरूले थाहा पाइराख्नु भएको छ, विद्युत प्राधिकरणका एमडीलाई निकाल्न खोजिराखेको छ, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई दुःख दिइराखेको छ। यसरी चाहिँ सरकारको नालायकीबाट जनताहरू आजित भएका छन्, रुष्ट भएका छन्, आक्रोशित भएका छन्। त्यस अर्थमा हामीले चाहिँ अब जनतालाई एउटा नयाँ आशा, नयाँ भरोसा दिलाउनुपर्छ र हामीले पहल कदमी लिनुपर्छ। पहल कदमी लिनुको अर्थ के हुन्छ त भन्दाखेरि हामीले संविधानमा जुन प्रारम्भिकमा प्रस्तावनामा चाहिँ लोकतान्त्रिक, गणतान्त्रिक समाजवाद भनेका छौँ, प्रस्तावनामा चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छन्, त्यो ल्याउनका लागि एउटा आधार तयार हुन सक्छ।
सो बैठकमा पार्टीले बृहत जनपरिचालन गर्ने निर्णय गर्दै त्यसको मिति भए अर्को बैठकले तय गर्ने जानकारी उहाँले दिनुभएको छ। बैठकमा जनतासँग माओवादी अभियानको प्रारम्भिक समीक्षा भएको र झापादेखि रौतहटसम्म आइपुग्दा जनतामा नयाँ जागरण पैदा भएको ठहर समेत उहाँले गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता पशुपति शमशेर राणाले बहुदलीय प्रजातन्त्रमा संवैधानिक राजालाई श्रृङ्गारको रूपमा राख्नुपर्ने बताउनु भएको छ। हिजो त्रिभुवन विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सो कुरा बताउनु भएको हो। बहुदलीय प्रजातन्त्र मुलुकको लागि अमूल्य व्यवस्था भएकाले यसको विकल्प नरहेको उहाँको भनाइरहेको थियो। देश र जनताको शासन जनताले चुनेको प्रतिनिधिले नै गर्नुपर्ने धारणा राख्दै उहाँले वर्तमान अवस्थामा राजाको भूमिका कुनै न कुनै ढङ्गबाट उपस्थित हुँदा देशलाई हानि नहुने समेत बताउनु भएको छ।
हाम्रो सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र र उदारवाद। धेरै वर्ष अगाडि जब निर्दलबाट बहुदलमा हामीले सम्झौता गरेका थियौँ, त्यो सङ्कटमय अवस्थामा मुलुक बहुदलीय प्रजातन्त्रमा रहनुपर्छ, तर श्रृङ्गारको स्वरूप संवैधानिक राजा पनि हुनुपर्छ भनेर हामीले यो ठुलो एउटा सङ्कटबाट मुलुकलाई बचाएर ल्याएको हो। हाम्रो भनाइ बहुदलीय प्रजातन्त्रको ब र प पनि पटक्कै नछोड्नु। त्यो प्रजातन्त्रमा श्रृङ्गारको स्वरूप त्यो पाँच चाप भिरेको को शिरपेच चाहिन्छ भन्ने हाम्रो निर्मल निवास नै हो नि, होइन? आज अन्त जाने ठाउँ त छैन। बहुदलीय प्रजातन्त्र यो मुलुकको अमूल्य व्यवस्था, त्यसको विकल्प छैन। जनताको शासन, मुलुकको शासन जनप्रतिनिधिले, चुनित प्रतिनिधिले गर्नुपर्छ। जस्तो हाम्रो विक्रम पाण्डे पनि चुनित प्रतिनिधि। अब जनताको शासन चलाउँदा चलाउँदै बेलायतमा भए जस्तो एउटा गौरवको लागि, एउटा शानको लागि त्यो पाँच चाप भएको शिरपेच पनि चाहिन्छ भन्ने हाम्रो भनाइ। तन्त्रको त कुरै नगर्नुहोस्। तन्त्र भन्ने चिज त एकैवटा त त्यो बहुदलीय प्रजातन्त्र, तर श्रृङ्गारको स्वरूप त्यो पाँच चाप भएको शिरपेच पनि चाहिन्छ भन्ने मात्रै।
जनप्रतिनिधिले शासन चलाउँदा सबैले गर्व गर्ने खालको शासन प्रणाली अपनाउनु पर्ने उहाँको भनाइरहेको थियो। जनता समाजवादी पार्टी नेपालले केन्द्रीय पदाधिकारी र कार्यकारिणी समिति सदस्य थप गर्ने भएको छ। जातीय, समुदाय, सामुदायिक तथा लैङ्गिक समावेशितालाई आधार मानी पदाधिकारी तथा कार्यकारिणी सदस्य थप गर्न लागि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले बताउनु भएको छ। पार्टी विधानको धारा 29 को उपधारा 3 लाई संशोधन गरी कार्यसमितिमा थप गरिने लागेको समेत उहाँले बताउनु भएको छ। उहाँका अनुसार पार्टीको केन्द्रीय समितिको बैठकले पार्टीको विधान 2080 को धारा 139 बाधा अड्काउ फुकाउको व्यवस्था प्रयोग गरी पदाधिकारी र कार्यकारिणी सदस्य थप गर्न विधानको धारा 29 को उपधारा 3 संशोधन गरिएको समेत बताउनु भएको छ। संशोधित विधान अनुसार जसपा नेपालले थप 2 जना उपाध्यक्ष र 1 महासचिव थप 11 जना केन्द्रीय कार्यकारिणी सदस्य थप गर्न पाउने व्यवस्था गरिएको समेत अध्यक्ष यादवले बताउनु भएको छ। संशोधित धारा 19 को उपधारा 3 अनुसार संघीय परिषद अध्यक्ष, केन्द्रीय समिति अध्यक्ष, वरिष्ठ नेता सहअध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, कोषाध्यक्ष र केन्द्रीय समितिबाट निर्वाचन 21 जना सदस्य रहने गरी केन्द्रीय कार्यकारिणी समिति गठन गरिन लागेको समेत उहाँले जानकारी दिनुभएको छ। प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले मुलुकको वस्तुस्थिति र अवस्थामा आधारित भएर शासकहरूलाई सजग गराउन साहित्यकारहरूले सिर्जना तयार गर्नुपर्ने बताउनु भएको छ। हिजो विराटनगरमा आयोजना गरिएको लक्ष्मण नेवटिया साहित्य सम्मान एवं कृति विमोचन कार्यक्रममा प्रदेश प्रमुख खापुङले सो कुरा बताउनु भएको हो। साहित्यकारहरूले सामाजिक सद्भाव, साम्प्रदायिक सद्भाव र मुलुकको एकतामा बल पुग्ने गरी साहित्य सिर्जना गर्नुपर्नेमा समेत उहाँले जोड दिनुभएको छ। उहाँले उच्छृङ्खल र नेगेटिभ भ्रमहरू चिर्न तथा नेपाली नेपाली बीच एकता कायम गराउन साहित्यकारहरूको योगदान आवश्यक रहेको समेत बताउनु भएको छ।
हाम्रो देशको परिस्थितिलाई हेरेर सामाजिक सद्भाव कायम गर्नको निमित्त, आपसी नेपाली नेपाली बीचमा मेलमिलाप कायम गर्नको निमित्त, साम्प्रदायिक सद्भाव कायम गर्नको निमित्त, उच्छृङ्खल र नेगेटिभ कुरालाई तेजोबद्ध गर्नको निमित्त हिमाल पहाड तराई मधेसका समस्त नागरिकहरू बीचको एकतालाई अझ बलियो बनाउनको निमित्त हाम्रा कविहरूले, हाम्रा साहित्यकारहरूले कलम चलाएर देशको एकता बलियो बनाउनुपर्छ भन्ने कुरा चाहिँ म विशेष आग्रह गर्न चाहन्छु।
सो कार्यक्रममा व्यङ्ग्य कवि लक्ष्मण नेवटियालाई साहित्य सम्मान प्रदान गर्नुका साथै व्यङ्ग्यधाम, शब्द यज्ञ लगायत 5वटा पुस्तकहरूको समेत विमोचन गरिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले महिला न्यायाधीशहरू नेपालको न्यायालय र न्याय प्रणालीको गौरव हुनुपर्ने बताउनु भएको छ। आज ललितपुरमा आयोजित महिला न्यायाधीश सम्मेलन 2081लाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले महिला न्यायाधीशहरूले न्यायपालिकाको गरिमा र मर्यादा अभिवृद्धि गर्न सक्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो तर्फबाट महिलाहरूलाई न्यायालय र न्याय प्रणालीको गौरव बनाउने कुरामा सकेको सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। प्रधान न्यायाधीश रावतले अहिलेको न्यायालयको नेतृत्वले न्यायिक सुधारलाई प्राथमिकता दिएर अघि बढिरहेको समेत बताउनु भएको छ। यसैबीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायाधीशहरूले फलको आश नगरी कर्म गर्नुपर्ने बताउनु भएको छ। उहाँले महिला न्यायाधीश भएर आउँदैमा सबै कुरा पूरा नहुने बताउँदै महिला न्यायाधीशमा क्षमता र साहस हुन जरुरी रहेको समेत बताउनु भएको छ। उहाँले जस दिन्छन् कि दिँदैनन् भनेर न्याय गर्ने भन्दा पनि पीडितले न्याय पाउने गरी न्याय सम्पादन गर्न जरुरी रहेको बताउनु भएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी अमेरिका र क्यानाडा पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ।
प्रहरीले सङ्खुवा सभा मकालु गाउँपालिका 2 घर भई काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 8 हात्तीगौडा बस्ने 21 वर्षीय शालिग्राम बानिया र मकवानपुर इन्द्र सरोवर गाउँपालिका 3 घर भई काठमाडौँ किर्तिपुर नगरपालिका 14 चोभार बस्ने 31 वर्षीय एलिना पुरीलाई पक्राउ गरेको जनाएको छ। पक्राउ परेका मध्ये शालिग्रामले अमेरिका पठाइदिन्छु भन्दै एकजना पीडितहरूबाट 5 लाख रुपैयाँ र एलिनाले क्यानाडा पठाइदिन्छु भन्दै एकजना पीडितबाट 1,50,000 रुपैयाँ लिई भागेको बताएको छ। पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनीहरूलाई काठमाडौँको टेकुबाट पक्राउ गरेको समेत बताएको छ। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको समेत प्रहरीले जनाएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 ब्रह्मचोकबाट प्रतिबन्धित लागू औषध चरेस सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको जनाएको छ। प्रहरीले 12 जिल्लाको कलैया उपमहानगरपालिका वडा नम्बर 2 भवानीपुर बस्ने वर्ष 23 को लडुराम, पर्सा जिल्लाको बिन्दावासिनी गाउँपालिका वडा नम्बर 3 बस्ने वर्ष 35 सरोज शाह र वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 बस्ने वर्ष 23 को रवि चौधरीलाई लागू औषध चरेस सहित पक्राउ गरेको जनाएको छ। घर भाडामा लिई लुकाइराखेको अवस्थामा पहेँलो प्लास्टिकको झोलामा रहेको 15 पोकामा अर्थात् 6 केजी 590 ग्राम चरेस फेला परेको प्रहरीले जनाएको छ। फेला परेको लागू औषध सहित निजहरूलाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय पर्सामा ल्याई लागू औषध नियन्त्रण ऐन 2033 बमोजिमको कसुरमा 5 दिनको म्याद लिई थप अनुसन्धान कार्य भइरहेको कुरा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुभाष भट्टले बताउनु भएको छ। सोभियो निर्वाचन 2081 को कार्यतालिका सार्वजनिक भइसकेको छ। कार्यतालिका सँगसँगै सोभियो निर्वाचनको तयारीमा विद्यार्थी संघ संगठनहरू जुटेका छन्। चैत 5 गते हुने भनिएको सोभियो निर्वाचन निष्पक्ष हुने भन्नेमा भने विद्यार्थी संगठनहरूले शङ्का व्यक्त गरेका छन्। एक रिपोर्ट।
सोभियो निर्वाचनका लागि आवश्यक तयारी भइरहेको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयका अनुसार अहिले विद्यार्थी भर्ना रोकिएको छ भने विभिन्न राजनीतिक दलका भातृ सङ्गठनले आफ्नो उम्मेदवारी दिने विषयमा विद्यार्थी सङ्गठनहरू छलफलमा जुटेका छन्। बहुदलीय व्यवस्थाको उदयसँगै विद्यार्थीको हक अधिकारलाई स्थापित गर्नका लागि राजनैतिक सङ्गठनले एक्लै वा संयुक्त रूपमा प्यानलले खडा गरेर सोभियो निर्वाचनमा प्रतिस्पर्धा गर्ने विगतको शैली यस वर्ष पनि अपनाउने देखिन्छ। सरकारमा रहेका र विपक्षमा रहेका दलहरूको बीच देखिएको प्रतिस्पर्धा सोभियो निर्वाचनमा पनि देखिनेछ। विद्यार्थी सङ्गठनका रूपमा बलिया सङ्गठनका रूपमा देखिएका नेपाल विद्यार्थी सङ्घ, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र सङ्गठन लगायत मधेसवादी दलसँग आबद्ध विद्यार्थी सङ्गठनका साथै माओवादीसँग आबद्ध क्रान्तिकारी विद्यार्थी सङ्गठनबीच नै प्रतिस्पर्धा हुने देखिन्छ। सरकारमा रहेका ठूला दुई राजनीतिक दलको प्रभाव सबै निर्वाचनमा पर्दैन भन्न सकिँदैन। राजनैतिक शक्तिको आडमा क्याम्पसमा हुने चुनाव प्रभाव पार्नलाई राजनैतिक दलहरूले आफ्ना विद्यार्थी मार्फत पैसा बाँड्ने, लोभ देखाउने जस्ता कार्यहरू हिजो पनि गर्दै आएको र आज गर्दैनन् भन्ने कुनै विश्वास छैन। समाजको चेतनशील वर्गको रूपमा मानिने विद्यार्थीको यो चुनाव मिनी संसदको रूपमा पनि लिने गरिन्छ। हरेक कलेजमा आफ्नो प्रभाव राख्नका लागि विभिन्न विद्यार्थी सङ्गठनले कोर्ट सभा गर्ने गरेका छन्। सबै निर्वाचनका कारण पठन पाठन अवरुद्ध भएको छ भने विश्वविद्यालय वरपरका क्षेत्रमा विद्यार्थी सङ्गठनहरू भेला भएर आफ्नो बारेमा बताउने क्रम जारी छ र यसै अन्तर्गत चाहिँ अगाडि बढिरहेको देखिन्छ। अहिले समयमै सोभियो निर्वाचन सम्पन्न गर्न सर्वप्रथम विद्यार्थी सङ्गठन र त्यसपछि त्रिवी प्रशासन इमान्दार हुन जरुरी छ। त्यसैले आगामी चैत 5 गतेका लागि तोकिएको सोभियो निर्वाचन सम्पन्न गर्न थप इमान्दार र प्रतिबद्ध रहनुको विकल्प छैन। तर सत्ताको चरम दुरुपयोग गर्ने खतराप्रति सचेत रहन खबरदारी गरी स्वतन्त्र, निष्पक्ष र धाँधली रहित सोभियो निर्वाचन सम्पन्न गराउन परिवर्तन प्रेमी विद्यार्थीले पहरेदारी गर्नु जरुरी छ। सबैका लागि निशुल्क, गुणस्तरीय र पहुँचयोग्य शिक्षाको वकालत गर्न र निजी शिक्षाको नियमन र खबरदारी गर्नका लागि पनि सोभियु निर्वाचनको खाँचो रहेको छ। यसका लागि नियमित र समयमै सोभियु निर्वाचन सम्पन्न गर्न र सोभियुलाई वास्तविक साझा संस्थाको रूपमा अभ्यास गर्न, राजनीतिक हस्तक्षेप मुक्त विश्वविद्यालय निर्माण गर्न, शैक्षिक निजीकरण विरुद्ध सशक्त आन्दोलनको नेतृत्व र राजनीतिमा युवा पुस्ताको हस्तक्षेपकारी भूमिकालाई यसलाई अझ विकसित र परिमार्जित गर्न सोभियु शक्तिशाल झैँ उभिनु आजको आवश्यकता हो। जी नेपाल 4K टेलिभिजनका लागि राजनीति ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। मिटर ब्याज विरुद्ध देशभर सङ्घर्षरत किसान मजदुरहरूको संगठनले जिल्ला प्रशासन कार्यालयमा विराटनगरमा 1 घण्टा धरनासँगै प्रमुख जिल्ला अधिकारी मार्फत संघीय सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनको प्रदेश अध्यक्ष लक्ष्मी घिमिरेले प्रमुख जिल्ला अधिकारी मार्फत सो ज्ञापन पत्र बुझाएको बताउनु भएको छ। उहाँले मध्य प्रदेशको राजधानी जनकपुर धाममा गत माघ 14 गते सम्पन्न बृहत घोषणा सभापछि किसान मजदुर आन्दोलन नेपालले देशभर आर्थिक शोषण विरुद्ध जनजागरण अभियान सञ्चालन गर्ने गरेको समेत बताउनु भएको छ। आज देशभरको जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको उहाँले बताउनु भएको छ। सरकारलाई बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएका मागहरू तत्काल सम्बोधन गरी समाधान नगरिएमा पुनः देशभर आन्दोलन गरिने चेतावनी समेत अध्यक्ष घिमिरेले दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रमा बिजुली आपूर्ति बन्द गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। प्यालेस्टिनी विद्रोही समूह हमासलाई 59 जना बन्धकको रिहाईका लागि दबाब दिन इजरायलले बिजुली आपूर्ति बन्द गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। ऊर्जा मन्त्री एली कोहेनले इजरायल विद्युतीय निगमलाई गाजा क्षेत्रमा बिजुली आपूर्ति बन्द गर्न आदेश दिएको बताउनु भएको छ। गएको साता इजरायलले गाजा क्षेत्रमा राहत सामग्री, तेल र अन्य अत्यावश्यकीय वस्तु लिएर जाने गाडीहरू समेत रोकिएको थियो। इजरायलले पानीको आपूर्ति बन्द गर्ने तयारी समेत गरेको बताएको छ। युद्धविरामको पहिलो चरणमा 33 जना बन्धक रिहा गरेको हमासले दोस्रो चरण सुरु गर्ने बारे वार्ता र छलफल नै नभएको बताउँदै आएको छ। नेपालका विपिन जोशी सहित 59 जना बन्धकको रिहाई अझै अनिश्चित हुँदै गएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशको जित भएको छ। दाङको लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु भएको प्रतियोगिताको पहिलो खेलमा कर्णालीले सुदूरपश्चिम प्रदेशलाई 79 रनले हराउँदै जितेको हो। सो जितको लागि 156 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम प्रदेश 21 ओभरमै सबै विकेट गुमाउँदै केवल 76 रनमा समेटिएको थियो। टस जितेर पहिलो ब्याटिङ गरेको कर्णाली प्रदेशले अर्जुन घरतीको 71 रनको योगदानमा 155 रन बनाएको थियो भने कर्णालीका लागि दिनेश अधिकारीले 17 र दिवान पुनले 12 रन बनाउनु भएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जलवायुसँग सम्बन्धित सम्मेलनलाई राष्ट्रपति पौडेलद्वारा सम्बोधन। जलवायु परिवर्तनका कारण मार खेप्नु परेको विचार व्यक्त। राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 को प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्नुपर्नेमा जोड। गणतन्त्रमा राजतन्त्र स्थापनाको कुरा हल्ला मात्र भएको कंग्रेस सभापति देउवाको ठहर। सुदूरपश्चिम प्रदेशको विकासका लागि लागि परेको दावी। गाजा क्षेत्रमा इजरायलद्वारा विद्युतीय आपूर्ति बन्द, बन्धकलाई रिहाई गर्न विद्युतीय आपूर्ति बन्द गर्नु परेको बीबीसीद्वारा उल्लेख। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशको जित। कर्णाली प्रदेशद्वारा सुदूरपश्चिम प्रदेश 79 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाई सँगसँगै।